हेलो गाइस, आज चाहिँ हामी कसरी लाइटरुम सीसी भन्ने एपबाट आफ्नो फोटोहरू कसरी एडिट गर्न सक्छौँ त्यसबारे म तपाईँलाई यहाँ एउटा सानो भिडियो देखाउन चाहन्छु। कृपया लास्टसम्म हेरिदिनु होला। फर्स्टमा चाहिँ हामी लाइटरुम सीसी एपलाई ओपन गर्छौँ। अनि यहाँ चाहिँ मैले पहिले एउटा फोटो आफ्नो राखिसकेको छु एडिट गर्नको लागि। यसमा क्लिक गर्छौँ हामी। अनि यहाँ हाम्रो जुन ब्याकग्राउन्ड छ नि पछाडि लगभग लगभग डार्क ग्रिन छ, यसलाई हामीले कसरी चेन्ज गर्न सक्छौँ? हामीले आज चाहिँ पछाडिको ब्याकग्राउन्डलाई ब्ल्याक गराउँछौँ। फर्स्ट अफ अलमा चाहिँ हामी फोटो कसरी एडिट गर्ने भन्ने सिक्छौँ, अनि त्यसपछि ब्याकग्राउन्ड पछि चेन्ज गर्छौँ। पहिला चाहिँ हामी यो हेर्न सक्नुहुन्छ तपाईँले यहाँ धेरै अप्सनहरू छन्, यसलाई कसरी राख्ने। फर्स्टमा चाहिँ एक्सपोस्योर छ, यसलाई चाहिँ हामीले कति बढाउने कति घटाउने। यहाँ चाहिँ हामीले यसलाई 47 राख्दा चाहिँ ठिक छ। कन्ट्रास्टलाई चाहिँ हामीले घटाउँछौँ र -11मा राख्छौँ। हाइलाइट्सलाई चाहिँ यसलाई नै हामीले माइनस गरेर -21मा, अनि स्याडोसलाई हामीले चाहिँ प्लसमा लान्छौँ, +21। अनि वाइट्स भन्ने छ, यसलाई चाहिँ हामीले -10मा लान्छौँ। अनि ब्ल्याक भन्ने अप्सन छ, यसलाई चाहिँ हामीले +37मा लान्छौँ। यसपछि चाहिँ हामी यसको माथिपट्टि कर्भ भन्ने एउटा अप्सन छ, यसमा क्लिक गर्छौँ। अनि जुन चाहिँ यहाँ यतापट्टि व्हाइटवाला जुन आइकन छ यसलाई चाहिँ हामीले माथि लान्छौँ, थोरै माथि। अनि यसलाई चाहिँ थोरै तल, यसलाई चाहिँ हामीले थोरै माथि लान्छौँ। अनि त्यसपछि चाहिँ हाम्रो यो अप्सन आउँछ कलरको, वाइब्रेन्सलाई हामीले +19मा लाँदा हुन्छ। सेचुरेसनमा चाहिँ हामीले -5। अनि मिक्स गर्ने अप्सन छ, जुन यो अप्सन छ यसले गर्दा नै यो ब्याकग्राउन्डको पछाडिको कलर जुन हुन्छ नि, ग्रिन राख्ने या येलो राख्ने या ब्ल्याक राख्ने, अब तपाईँलाई कस्तो खालको राख्नु मन छ। आज चाहिँ हामी ब्याकग्राउन्डलाई कसरी ब्ल्याक राख्ने भन्ने कुरामा गइरहेको छौँ। फर्स्टमा चाहिँ हामी ग्रिनवालामा जाउँ। ग्रिनवालामा गएर यसलाई हामीले पुरै माइनस गरौँ, पुरै है गाइस, सबै माइनस। अनि येलोवाला आइकनमा क्लिक गरेर नि पुरैलाई माइनस, पुरैलाई घटाउने। अनि अब चाहिँ हामी यो रेडवाला आइकनमा, जस्तै अब तपाईँलाई अलि गोरो देखाउनु मन छ भने गोरो पनि देखाउन सक्नुहुन्छ, यहाँ हेर्नु यो ठिक्क। अनि यसबाट नि हामीले त्यही हो। अनि अब चाहिँ यो लाइट ब्लू यानि कि स्काई ब्लू, यसलाई पनि हामीले +29मा लान्छौँ र माथिकोलाई चाहिँ -22मा लान्छौँ। अनि अर्को ब्लू, यसको हामीले सेचुरेसन अलि बढाउँछौँ। सेचुरेसनलाई चाहिँ +12मा राख्दा ठिक हुन्छ। अनि योभन्दा माथिपट्टिकोलाई चाहिँ -10, -36 ठिक छ। अनि लुमिनेसलाई चाहिँ हामीले घटाउँछौँ। अनि यहाँ हाम्रो लगभग लगभग रेडी हुन लागिसकेको छ फोटो। अनि यसपछि फोटोलाई अलि राम्रो देखाउन, आकर्षित देखाउनको लागि यहाँ विग्नेट भन्ने छ, यसलाई हामीले माइनसमा लानुपर्छ। लगभग -39मा चाहिँ यो फोटो ठिक हुन्छ होला, अलि राम्रो देखिरहेछ। अनि टेक्स्चर भन्नेलाई चाहिँ हामीले +15मा लाँदा चाहिँ ठिकै हुन्छ होला। अनि क्ल्यारिटी, यो चाहिँ अलि इम्पोर्टेन्ट छ। क्ल्यारिटी फोटोको जुन हुन्छ नि अलि क्लियर देखाउनको लागि पनि हो यो अप्सन। यसलाई हामीले +15मै लाँदा ठिक हुन्छ। अनि यसपछि आउँछ हाम्रो सार्पनिङ चाहिँ यो फोटो नगर्दा नि हुन्छ। अनि नोइज रिडक्सन भन्ने छ, यसले हामीलाई 15 मा लाँदा ठिक हुन्छ। अनि डिटेल पनि थोरै बनाइदिउँ, प्लस 60 मा लगाइदिउँ। अनि कन्ट्रास्ट चाहिँ हामीले प्लस 14 ठिक छ। अनि कलर नोइज रिडक्सन यसलाई चाहिँ हामीले प्लस 18 मा लाँदा ठिक हुन्छ। अनि गाइस हाम्रो ब्ल्याक ब्याकग्राउन्डवाला फोटो एडिट रेडी भएको छ, हेर्न सक्नुहुन्छ यहाँले पहिला कस्तो थियो र अहिले कस्तो छ। सुरुमा एडिट नगर्दा चाहिँ यस्तो रियलवाला यस्तो थियो र एडिट भएपछि कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट बक्समा सल्लाह सुझाव दिनुहोला। र यस्तै यस्तै खालका फोटो एडिटरहरू तपाईँले हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।